र आजदेखि हाम्रो रंगमुक सिडर फेरि पनि लकडाउनमा गयो। अस्ति दुई दिन सोमबार छोडेर मङ्गलबार र बुधबारको दिन काम भयो र म्यानेजरसँग जुन चाहिँ सबैजना म्यानेजरसँग बसेको बेलामा म्यानेजरले सम्पूर्ण कुराहरू ग्लोभ्स, मास्क, सेनिटाइजर अनि डेक डेकमा मान्छेहरूलाई पानी तताउ, पानी तातो पानी दिने, हात धुने साबुनहरू त्यो दिने व्यवस्था गर्छु भनेको थियो, एम्बुलेन्सको व्यवस्था गर्छु भनेको थियो। तर कुनै पनि व्यवस्था नभएकोले गर्दा आजदेखि फेरि सम्पूर्ण लेबरहरू, सम्पूर्ण श्रमिकहरू नै आफ्नै आफ्नै रिस्कमा बस्ने उनीहरूले निदो गरे। र समाजले पनि यसलाई उनीहरूलाई सोद्धाखेरि हाम्रो जिउ नै सबैभन्दा ठुलो कुरो हो, हामीलाई पैसाभन्दा पनि दुःख छ, हामीलाई दुःख छ र पनि हामी जीवन चाहिँ सबैभन्दा हाम्रो अमूल्य छ, बाँचे मात्रै हामी काम गर्न सक्छौँ भन्ने कुरा आएपछि सबैजना आफ्नो आफ्नो डेकमा गएको, बिहान आफ्नो मेलोमा निस्केको मान्छेहरू पनि सबैजना फर्के। र हामीलाई बगानको कर्मचारी हामीलाई चाहिँ म्यानेजर वर्गसँग के चाहिँ दुःख लाग्यो भने बगानले चाहिँ हाम्रो पूर्ण व्यवस्था गरेको हुनुपर्छ, सम्पूर्ण चियाबारीलाई हाइजेनिक गरेको हुनुपर्छ। हाम्रो माग सब अस्ति हामीले यही कुराहरू राखेको थियौँ। र श्रमिकले काम गर्दा सोसियल डिस्टेन्स मेन्टेन गरेको हुनुपर्छ र त्यो कुरो तौलाइमा हाम्रो पुरा हुन सकेन, किनकि एउटै टौवामा पत्ती तौलिँदाखेरि चार पाँच डेक एकैतालमा लगाइदिएकोले गर्दा त्यो कुरा पनि पुरा हुन सकेन। र आपतकालीन सेवाको निम्ति एम्बुलेन्स दिन्छु भनेको थियो म्यानेजरले, त्यो कुरा पनि यहाँनिर पुरा हुन सकेन। बिमारीलाई, कुनै पनि बिमारीलाई एम्बुलेन्स त के कुनै पनि व्यवस्थाहरू छैन। र हाम्रो सानो एउटा डिस्पेन्सरी छ, डिस्पेन्सरीमा दबाई पानी केही छैन। इभन त्यो डिस्पेन्सरीमा काम गर्ने श्रमिकहरूको लागि ग्लोभ्स पनि छैन, मास्क पनि छैन, एउटा के भन्छ ज्वरो नाप्ने एउटा थर्मोमिटर पनि छैन, डिस्पेन्सरीमा केही पनि छैन। र बिमार भएर मान्छे आयो भने चाहिँ त्यसको दबाई चाहिँ कसले गर्ने? र पूर्ण रूपले कमानले हामीलाई सुरक्षा दियो भने र श्रमिकहरूको सुरक्षा गर्यो भने हामी पनि म्यानेजरलाई सहयोग गर्न सक्छौँ। नत्र भनेदेखि चाहिँ हाम्रो कमानको श्रमिक, हामी श्रमिकहरू चाहिँ कुनै पनि रूपले लकडाउनभरिमा चाहिँ हामी काम गर्न नसक्ने स्थितिमा छौँ।